What's up guys? This time अलिकति डिफ्रेन्ट हुनेवाला छ video. I am doing a solo camping. अहिले म छु मुस्ताङमा र तपाईँहरू पनि कार क्याम्पिङ गर्न चाहनुहुन्छ भने कसरी गर्न सक्नुहुन्छ, के के कुराहरू तपाईँहरूले चाहिन्छ भनेर चाहिँ आजको भिडियोमा भन्नेछु। क्याम्पिङ गर्दाखेरि तपाईँहरूले फर्स्ट कुरा ध्यान दिनुपर्ने भनेको मलाई के लाग्छ भने सेफ्टी हो। अहिले म मुस्ताङमा छु, तर मुस्ताङको पनि म एकदमै अननोन ठाउँमा छैन। यो चाहिँ एकदमै हुन्छ नि क्याम्पिङ गर्ने नै स्पट हो। टोइलेटको फेसिलिटी छ, केही परिहाल्यो भने चाहिँ कल गरेर यहाँ जस बोलाउन मिल्ने खालको छ। अहिले चाहिँ पानी परेको भएर खासै देखेको छैन, तर पानी नपरेको भए चाहिँ यो पुरै खाली हुन्थ्यो र पुरै खतरा हिमाल देख्थ्यो यहाँ। सो यो भिडियोमा सायद हिमाल चाहिँ देखिँदैन होला, तर यो ठाउँमा चाहिँ मजाले हिमाल देख्छ भनेर चाहिँ म तपाईँहरूलाई भनिदिइहालेको। र कार क्याम्पिङ गर्दाखेरि अब के के चाहिँदो रहेछ भन्नुहुन्छ भने फर्स्टमा त कारै चाहिन्छ। जुन पनि गाडी लिएर चाहिँ कार क्याम्पिङ गर्न सक्नुहुन्छ, तर इलेक्ट्रिक गाडी भयो भने चाहिँ अझै फाइदा हुन्छ। र इलेक्ट्रिक गाडी जसमा चाहिँ V2L भनेको चाहिँ भेहिकल टु लोडवाला फेसिलिटी भएको चाहिँ इलेक्ट्रिक गाडी भयो भने चाहिँ झन् तपाईँहरूलाई सजिलो हुन्छ होइन। गाडी चाहिँ आज हामीसँग छ MG S5। मुस्ताङमा त हेर्नु छ भने एकदमै राम्रो छ क्या सबै बाटोहरू। Surrounded with beautiful alpine forest, अनि पानी चाहिँ सिमसिम परिरहेको छ, which is the best thing. र सुत्न पनि एकदम मजा आउँछ। पानी चाहिँ टेन्टमा पानी परेको बेलामा सुत्न छुट्टै रमाइलो लाग्छ क्या मलाई। र आज म अलोन एक्लै छु र ट्राइपोडमा राखेर म खिचिरहेको छु, र त्यसले गर्दाखेरि पनि अलिकति हुन्छ नि छुट्टै छुट्टै टाइपको भाइब्स आइरहेको छ। मान्छे अब साथीभाइसँग नभइसकेपछि र एक्लै हुँदाखेरि चाहिँ छुट्टै फिल हुँदो रहेछ, एउटा कहीँ न कहीँ मनमा अलिकति डर चाहिँ हुँदो रहेछ। तर यति कुरा चाहिँ के ढुक्क छ भने अब गाडी भइसकेपछि केही भइहाल्यो भने भित्र गाडीबाटै एसी अन गरेर आनन्दले गाडीमै सुत्न नै मिल्यो। त्यो गरेपछि चाहिँ प्रपर क्याम्पिङको मजा आउँदैन जस्तो लाग्छ मलाई। अब हामी यहाँ क्याम्प सेटअप गर्न लागेको छौँ। मैले यसो हेरेको अब वरिपरि अलिकति झ्याङ देखेँ कि, सो यहाँ चाहिँ अलिकति प्लेन स्पेस रहेछ। सो गाडीकै साइडमा म यहाँ क्याम्प गर्न लागेको छु। मैले के के बोकेर आएको छु भनेर देखाउँछु है त। हुन त धेरै सामानहरू चाहिँ छैन, के के छ भनेर हेरौँ है त। सुरुमा चाहिँ मैले दुईवटा स्लिपिङ ब्याग लिएर आएको छु। स्लिपिङ ब्याग चाहिँ पुरै मस्त तल ओछ्याउनको लागि। र टेन्ट छ हामीसँग। सो फर्स्टमा हामी टेन्ट सेटअप गरौँ है। पानी परेको भएर I think हामीले आगो चाहिँ बाल्न मिल्दैन होइन। आगो बाल्न मिलेको भए चाहिँ मैले यो पनि लिएर आएको थिएँ। यसले चाहिँ यहाँ नजिकैको दाउराहरू टक्क काट्न हुन्छ नि त। अनि हामीले चाहिँ युजली यस्तै खालको बोकिरहेको हुन्छ, अलिकति लाइट वेट होइन, अनि अलिक पावरफुल टाइपको औजार यस्तो खालको एउटा भयो भने चाहिँ जस्तो तपाईँहरूले काठहरू काट्नको लागि सजिलो हुन्छ यस्तो। सो एउटा यस्तो बोकेर राख्नु होला। र लाइटर पनि एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो क्याम्पिङ गर्दाखेरि। लाइटर भनेको त चक्लेटहरू पनि निस्क्यो। सो या चक्लेटहरू पनि मैले चाहिँ बोकिरहेको छु इनकेस ब्याकअप चाहिहाल्यो भने। सो फर्स्टमा चाहिँ हामी टेन्ट सेटअप गर्दैछौँ। अब टेन्टहरू कहाँबाट किन्ने भनेर मलाई सोध्नुहुन्छ भने चाहिँ त्यो अब डिपेन्ड गर्छ, तपाईँहरूले हुम्दोबाट लिन सक्नुहुन्छ या कुनै अब तपाईँहरूले न्यु रोडमा चिनेको छ भने त्यहाँबाट लिन सक्नुहुन्छ। जस्ट ट्रेकिङ गियर्सहरू पाउने सबै ठाउँमा चाहिँ तपाईँहरूले मजाले टेन्टहरू पाउन सक्नुहुन्छ। अनि इभन तपाईँहरूले टेन्टहरू रेन्ट पनि गर्न सक्नुहुन्छ। तर म चाहिँ सजेस्ट गर्छु तपाईँहरूले एउटा टेन्ट चाहिँ राखेर राख्नु होला, किनभने क्याम्पिङ गर्नु छुट्टै मजा छ। तपाईँहरूले जिन्दगीमा एकचोटि मात्रै त क्याम्पिङ गर्नुहुन्न नि त। सो घरमा एउटा भइराख्यो भने चाहिँ सजिलो हुन्छ। अहिले चाहिँ धेरैवटा टेन्टहरू कस्तो आइसकेको छ भने जस्ट अनऱ्याप गऱ्यो अनि यसरी खोल्यो अनि सटसट खुल्ने खालको टेन्ट आइसकेको छ। तर यो चाहिँ मेरो अलिकति पुरानो डिजाइनको टेन्ट हो, अलिक पुरानो भइसक्यो नि त। सो फास्ट फरवर्डमा हामी टेन्टलाई सेटअप गर्छौँ है त। मैले यसरी ब्ल्याङ्केट पनि ल्याएको छु है। सो गाडी भएको फाइदा चाहिँ त्यही नै हो, तपाईँहरूलाई जे जे चाहिएको छ सब झ्याममा गाडीमा हालेर ल्याउनु पायो नि त। हुन त मसँग स्लिपिङ ब्याग छ, तर म सोचिरहेको छु स्लिपिङ ब्यागलाई तल ओछ्याएर यो ओढेर सुत्नु पर्ला। My tent is all ready. म जहाँसम्म लाग्छ यो चाहिँदैन, किनकि हामी आगो बाल्न लाग्छैनौँ आज। फर्स्टमा चिया खानु पर्ला आनन्दले बसेर, त्यसपछि हामी चाउचाउ पकाएर खानु पर्ला। अघि म आउँदाखेरि नै मजाले खाएर आएको थिएँ कि, सो त्यही भएर त्यस्तो धेरै हेभी डिनर चाहिँ हामी पकाउने प्लान छैन। अब if you want तपाईँहरूले अब ग्रिल गर्ने मेसिनहरू पनि सबै ल्याएर मजाले यहाँ ग्रिल गर्न सक्नुहुन्छ, तर त्यो चाहिँ पानी नपरेको बेलामा, पानी परेको भने चाहिँ धेरै कुराहरू लिमिटेसन्स हुन्छ। अब पक्कै पनि तपाईँ सोचिरहनु भएको होला आगो कसरी बाल्ने भनेर, जस्तै अब पानी पनि तताउनु पऱ्यो होइन, त्यो कसरी तताउने भनेर सोचिरहनु भएको छ भने हामीले के गर्न लाग्छौँ भने V2L cable use गर्न लाग्छौँ। सो मसँग चाहिँ यो V2L cable छ नयाँ। तपाईँहरूलाई V2L cable भनेर थाहा छैन भने चाहिँ भेहिकल टु लोड भन्छ होइन, जुन चाहिँ इलेक्ट्रिक गाडी हुन्छ त्यसको चाहिँ चार्जिङ पोइन्टमा हामीले यो जोडिदियो भने चाहिँ हामीले इलेक्ट्रिसिटी गाडीबाट निकाल्न पनि सक्छौँ कि, अनि त्यस्तो धेरै पनि खाँदैन। अब क्यालकुलेट नै गरेर मैले भन्ने हो भने चाहिँ तपाईँहरूले एउटा गाडीको फुल यदि ब्याट्री चार्ज गर्नु भयो भने चाहिँ तपाईँहरूलाई कति खर्च हुन्छ भने, यही गाडीको कुरा गर्नुहुन्छ भने यसको ब्याट्री यति ठुलो छ कि यसमा 62 युनिट्स लाग्छ नि त। सो यसमा तपाईँहरूले 62 युनिटको पावर चाहिँ यो ब्याट्रीमा तपाईँहरूले बचाइरहनु भएको छ कि गाडीको। 15 दिनमा यदि तपाईँहरू 62 युनिट्स घरमा युज गर्नुहुन्छ भने घरको तपाईँहरूलाई सबै अप्लायन्सेस युज गरेर यो फुल गाडीको चार्जले 15 दिनलाई पुग्दो रहेछ। सो त्यो हिसाबले क्यालकुलेट गर्न सक्नुहुन्छ कति कम इलेक्ट्रिसिटी अरू कुराहरूमा खान्छ। र गाडीको ब्याट्री चाहिँ लास्टै ठुलो हुन्छ कि हामीले सोचे जस्तो इन्भर्टरको ब्याट्री टाइपको हुँदैन, एकदम ठुलो हुन्छ। भनौँ न लगभग घरको फुल घरको अप्लायन्सेसहरू तपाईँहरूले 15 दिनसम्म चलाउन सक्नुहुन्छ, त्यसरी क्यालकुलेट गर्न सक्नुहुन्छ। अब मेरो चाहिँ त्यस्तो हुन्छ, तपाईँहरूले कम युज गर्नुहुन्छ भने त्यो थाहा छैन होइन। अनि यो भेहिकल टु लोडमा चाहिँ तपाईँहरूले फ्रिजहरू, ओभनहरू पनि ल्याउन सक्नुहुन्छ, तताउन सक्नुहुन्छ, इन्डक्सनहरू पनि तताउन सक्नुहुन्छ। मैले आज इन्डक्सन ल्याउने प्लान चाहिँ थियो, तर खाइसक्यो, सबै भइसकेको छ। सो चाउचाउ पकाएर खाने हो अनि पानी तताएर त्यसमा उमालेर खानुपर्छ जस्तो सोचिरहेको छु। अब हामी चाहिँ V2L cable जोड्न लागेको छौँ। भेहिकल टु लोड हामीले जोडिसकेपछि चाहिँ यहाँभित्र हेर्न सक्नुहुन्छ, ब्याट्रीभित्र गएर V2L भन्ने अप्सन छ, त्यो V2Lमा गएर अनि स्टार्ट डिस्चार्जिङ गर्नुपर्छ। म चाहिँ यसको लिमिटलाई 30%मा सेट गरिदिन्छु पावर कट अफको, र स्टार्ट डिस्चार्जिङ है त। यस, डिस्चार्जिङ अन भइसक्यो। पावर आउटलेट चाहिँ आइसकेको छ। तपाईँहरूसँग अब यस्तो खालको V2L छैन भने चाहिँ म तल नम्बर राखिदिन्छु, सो त्यहाँ कल गरेर तपाईँहरूले यसरी V2L किन्न सक्नुहुन्छ। खासै महँगो पर्दैन, सस्तै हुन्छ होइन। यदि तपाईँहरूलाई पनि यस्तै टाइपको क्याम्पिङ गर्न मन छ भने चाहिँ तल मैले डिस्क्रिप्सनमा चाहिँ म्यापको URL पनि राखिदिन्छु, जसले गर्दा तपाईँहरू थाहा पाउन सक्नुहुन्छ यो एक्ज्याक्ट लोकेसन कहाँ भनेर। यो V2L पनि राम्रै खालको हो, यसबाट मजाले ओभन सोभन यताउति पनि सबै मजाले गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले अरू कुनै गाडीलाई 2 किलोवाटको चार्जरबाट चार्ज गर्नुहुन्छ भने पनि मजाले यसमै छिराएर त्यो गाडीलाई चार्ज गर्न सक्नुहुन्छ है त। अब हामीसँग किटली छ, यस्तो खालको किटली त सबैसँग छ होला, पानी तताउने किटली। सो यसमा पानी हालेर म तताउन लागेको छु। अब ठ्याक्कै यहाँ सेडमा बसेको छु कि म, त्यो भएर सजिलो भयो। बाई the way, तपाईँहरूसँग योभन्दा राम्रो क्याम्पिङ आइडियाजहरू छ भने प्लिज do share me. अब हुन त यो मैले एकदम मिनिमल क्याम्पिङ गरेको, योभन्दा खतरा खतरा क्याम्पिङहरू पनि हुन्छ होइन। यदि तपाईँहरूको दिमागमा अझै केही खतरा कुराहरू छ, तब तिमी यो किन जसले गर्दाखेरि तिमीलाई सजिलो हुन्छ यस्तो टाइपको छ भने चाहिँ प्लिज let me know. सुरुमा हामी पानी तताएर चाहिँ चिया खान लागेको छौँ। एकछिन चिया पाक्दै गर्छ, हामी गफ गर्दै गरौँ। How is everything? के छ तपाईँहरूको हालखबर? अब सायद यो भिडियो हाल्ने बेलासम्म नयाँ सरकार पनि बनिसक्छ होला। Well, we are expecting change, we are expecting upgrades. Nepal एकदमै राम्रो ठाउँ छ, यसलाई अझै राम्रो बनाओस् नयाँ सरकारले भन्ने आश छ। हामीले पनि भोट हालेको, एकदमै मेहनत गरेर हालेको थियौँ, सो त्यसको पनि फल अब छिटै पाओस्। कहिलेकाहीँ म सोध्छु होइन, हामी यति धेरै काम गरिरहेछौँ, यति धेरै हुन्छ नि एभ्री डे काम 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 भनेर हिँडिरहेको छौँ, अनि घुम्न पनि अर्कै तरिकाको घुमाइछ क्या हाम्रो। विदेशमा हेर्नुहुन्छ भने त्यहाँ यो क्याम्पिङ कल्चर एकदमै नर्मल छ, तर नेपालमा हामीले इस्टाब्लिसै गर्न सकेको छैनौँ, हामीले यसलाई नर्मलाइजै गर्न सकेको छैनौँ। कुनै पनि कपाल कतै गएर क्याम्पिङ गर्छ भने एकदम उनीहरूलाई नराम्रो तरिकाले हेर्ने खालको अहिलेसम्म चलिरहेको छ। त्यस्तो अलिक प्राइभेसीमा ध्यान नदिने त्यस्तो चाहिँ अब बिस्तारै क्याम्पिङ कल्चर चाहिँ हामीले डेभलप गर्नुपर्छ जस्तो लाग्छ। अनि कार क्याम्पिङ त विदेशमा पनि खासै स्टार्ट भएको छैन, नेपालमा चाहिँ एकदम धेरै इलेक्ट्रिक गाडीहरू छ नि त। सो इलेक्ट्रिक गाडी भइसकेपछि चाहिँ यसरी सेटअप गरेर चाहिँ तपाईँहरूले मजाले कार क्याम्पिङ गर्न सक्नुहुन्छ भनेर म यो देखाइरहेको छु होइन। हाम्रो पानी तातिसकेको छ, राकुराको हामीले टी ब्याग लिएर आएको छौँ, त्यो टी ब्याग हाल्दैछु म। अहिले यसो सोचिरहेको छु होइन, पानी तताउने कुरा मात्र होइन, इन्डक्सन पनि ल्याएको भए चाहिँ यहाँ अझ धेरै कुराहरू गर्न सक्ने रहेछ। हामीले पहिला चाहिँ लगाएको छौँ इन्डक्सन सिन्डक्सन यताउता ओभन सोभन, मेन चाहिँ एयर फ्रायर पनि रहेछ। एयर फ्रायर र ओभन चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ क्या। मासुलाई मस्त म्यारिनेट गरेर ल्यायो अनि मस्त एयर फ्रायरमा राखिदियो अनि पकाउन दियो। सो त्यो भइसकेपछि चाहिँ अझ सजिलो हुँदो रहेछ। सबै सेटअपहरू ल्याएर आगो सागो बाल्नुभन्दा चाहिँ तपाईँहरूले एयर फ्रायर ल्यायो भने चाहिँ सबभन्दा सजिलो हुन्छ। अब नेक्स्ट टाइम क्याम्पिङ चाहिँ अलिकति ग्रान्ड तरिकाले, अलिक राम्रो तरिकाले गर्नुपर्छ। म एक्लै छु नि त, अनि के हुन्छ भने अब मन पनि लाग्दैन रहेछ मलाई खासै त्यस्तो अब यो गरौँ त्यो गरौँ भनेर भन्दा पनि म खानासाना मस्त खाएर आएर अब रात पनि पर्न लाग्छ। सो यहाँ आएर टक्कै चिया खान्छु, तपाईँहरूसँग गफ गर्छु, नेचरमा आनन्दले सुत्ने भन्ने नै मेरो प्लान थियो। खासै भिडियो नबनाउने सोचिरहेको थिएँ मैले, तर गरि नै रहेको छु भने let's do it भनेर। I think we should give some time to appreciate the nature. केही नगरिकन पनि आँखा चिम्लेर मात्र बस्यो भने पनि यो पानीको थोपाहरूको आवाज, हावाको आवाज, साइडमा खोला बगिरहेछ त्यसको आवाज, यस्तो मेडिटेटिभ फर्ममा जान्छु म त। केही समयमा रात पर्छ होला, 6:30 बजिसक्यो। यहाँ हिमालतिर अलिकति ढिला नै रात पर्छ क्या हो, काठमाडौँमा त 6:30 बजे त पुरै झमक्क परिसक्छ होइन। ज्याकेट त पुरै भिज्यो, त्यही भएर ज्याकेट त म बाहिर हालिदिन्छु। सो मेरो टेन्टको सेटअप हेर्न सक्नुहुन्छ, यहाँ कम्बल छ मसँग, दुइटा स्लिपिङ ब्यागलाई मैले यसरी राखिदिएको छु, यसरी राखिदिएको छु। त्यसले गर्दाखेरि अनि स्लिपिङ ब्यागको तल चाहिँ मैले यसरी पिफम हालेको छु कि, सो ब्यालेन्स हुन्छ। र स्लिपिङ ब्याग भइसकेपछि मजाले सुत्नु सक्दो रहेछ यहाँ माथि। यो चाहिँ मेरो एक्सपिरियन्स। अब तपाईँहरूसँग बेटर अप्सन छ भने चाहिँ do let me know, तर मेरो लागि चाहिँ बेस्ट बेटर अप्सन यही नै हो। टक्क रातो गाडीमा म्याच हुने गरी रातो ब्ल्याङ्केट। तपाईँहरूले यदि टेन्ट लिइराख्नु भएको छ भने I will recommend you अलि यस्तै खालको भनौँ न वाटरप्रुफ, अनि मजाले अब यसमा त यताउति सर्पहरू या भनौँ न अलिकति त्यस्तो त्यस्तो खालको किरा फट्याङ्ग्राहरू पनि आयो भने छिर्दैन नि त। सो म रेकमेन्ड गर्छु तपाईँहरूलाई यस्तो खालको तपाईँहरू लिनु भनेर। होइन, तपाईँहरूलाई अब म कसरी सुतेँ कसरी उठेँ सबै कुरा हेर्न मन लाग्यो होला, तर मलाई अलिकति म यो क्याम्पिङ आएको भनेको मी टाइमको लागि हो जस्तो लाग्छ है मलाई। This is an escape for me, आफ्नो वर्क लाइफ, आफ्नो एकदमै बिजी सेड्युलबाट अलिकति बाहिर बसेर नेचरसँग म आनन्द रमाउन आएको हो नि त। सो सरी, यो पालि मैले यो भ्लगलाई फुल कम्प्लिट गर्न पाइनँ because I need some time. यो भ्लगले गर्दाखेरि प्रेसराइज भइरहेको छ क्या, अब गयो क्यामेरा सेटअप गऱ्यो फेरि आयो फेरि गऱ्यो, त्यो सबै प्रिटेन्ड गरेर जस्तो भइरहेको छ। सो मेबी अब नेक्स्ट टाइम अब अरू पनि कोही साथी भयो भने उसले खिचिदिन्छ होला र म आफ्नो तरिकाले रमाइलो गर्नु पाउँछु होला। So I'm so sorry, hope you guys like यहाँसम्म र तपाईँहरूलाई मेरो इन्फर्मेसन भनौँ न कसरी कार क्याम्पिङ गर्न सकिन्छ त्यो इन्फर्मेसन मन पऱ्यो भने चाहिँ thank you so much र see you guys in the next video. Maybe यस्तो कार क्याम्पिङहरू गर्छौँ होला, तर not like this. अब निन्द्रा लाग्यो पनि लाग्यो, सुत्न पनि मन लागिरहेको छ, एकछिन बाहिर डुल्छु होला पनि म। I know यो भ्लगरको राम्रो गुण चाहिँ होइन। Thank you, bye bye, take care.